म सरकारबाट बाहिरिँदै गर्दा हामी विजयी मुडमा निक्लियौँ, कुनै दाग रहित ढङ्गले निक्लियौँ र देश र जनतालाई र दुनियाँभरिका नेपालीहरू सबैलाई अपिल गर्दै निक्लियौँ र यसबाट तपाईँहरू सबैमा पनि एउटा नयाँ आत्मविश्वास, नयाँ उत्साह पैदा भएको मैले महसुस अस्ति पनि गरेको थिएँ। तपाईँहरू पेरिस डाँडामा ठुलो सङ्ख्यामा जम्मा हुँदै गर्दा अझ युवा विद्यार्थीहरूको सङ्ख्या सबभन्दा ठुलो थियो भन्ने मैले थाहा पाएँ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब युवासँग हामी कति राम्रोसँग पार्टीलाई जोड्न सक्छौँ। अहिले चुनौतीहरू हुँदाहुँदै पनि हामीले यो सरकारबाट सुशासनको पक्षमा काम गर्दा गर्दै अगाडि बढ्दा बढ्दै सामाजिक न्यायको पक्षमा काम गर्दा गर्दै थुप्रै सेवामूलक जनतालाई कामहरू दिँदै गर्दा र समृद्धिको क्षेत्रमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि नयाँ रेकर्डहरू बन्दै जाँदा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो अप्राकृतिक ढङ्गले मिले, प्राय मिल्दैनन् त्यसरी, केले मिलायो भन्दा चाहिँ मैले पार्लियामेन्टमा भनेको तपाईँहरूले सुनि नै सक्नु भएको छ, डरले मिलायो। सुशासनको डर, सुशासन कायम गर्ने कुराले चाहिँ उनीहरूमा डर पैदा भयो, त्यसकारण भन्ने कुरा मैले त्यहाँ प्रश्न गरेको छु, तपाईँहरूले बुझिसक्नु भएको छ। अब हाम्रो काम चाहिँ जो आधार बनेको छ सङ्गठन सुदृढ गर्ने, विस्तार गर्ने, युवाहरूसँग सम्बन्ध अझ सुदृढ गरेर जाने राम्रो आधार चाहिँ तयार भएको छ। हामी सबैले यो आधारमा टेकेर अब सङ्गठन सुदृढ गर्ने, विस्तार गर्ने, युवाहरूमा चाहिँ सङ्गठन फैल्याउने राम्रो चाहिँ वातावरण बनेको छ, त्यसैमा जानुपर्छ। अहिले पवनले भने जस्तै अब विद्यार्थीहरूको राष्ट्रिय सम्मेलन पनि हुँदैछ। त्यो राष्ट्रिय सम्मेलनको सन्दर्भमा नै हाम्रा कुराहरू जनताको बिचमा पुर्याउनु पर्यो। हामीले यो बिचमा गरेका राम्रा कामहरूको एउटा अलग्गै बुकलेट फेरि निकालिँदैछ र अस्ति मैले सदनमा बोलेको चाहिँ अलग्गै बुकलेट पनि हामी निकालेर बढीभन्दा बढी युवाहरूको बिचमा त्यसलाई पुर्याउन जरुरी छ। हाम्रो कहीँ न कहीँ कडी अलिकति टुटेको थियो युवा विद्यार्थीहरूसँग पनि, अनि हाम्रो वर्ग समुदायसँग पनि हाम्रो सम्बन्ध अलिकति कमजोर भएको थियो। अब चाहिँ त्यो कमजोर कडीलाई फेरि एकचोटि बलियो बनाउने, त्यसमा रूपान्तरण गर्ने आधार भयो। म तपाईँ सबै युवा विद्यार्थी साथीहरूले एकचोटि तपाईँहरूले सङ्कल्प लिनुभयो, अब पार्टीले र लिडरसिपले जो अपिल गरेको छ यो ऐतिहासिक अपिल हो र देशभित्र एकचोटि फेरि प्रतिगमनतिर लैजाने र देशलाई पछाडि फर्काउने, जनताले पाएका चाहिँ अधिकार पनि खोसेर फेरि निरङ्कुशतातिर जाने जो प्रयास भएको छ, प्रयत्न त्यतापट्टि हो, अग्रगमनतिर होइन, पश्चगमनतिरको जो षड्यन्त्र सुरु भएको छ तेस्का विरुद्ध हामीले हुँकार गर्नुपर्नेछ। मैले त अस्ति हाम्रो वर्गलाई, हाम्रो समुदायलाई र आम जनतालाई अपिल गरेको छु, जनताका बैरीहरू मिलेर जनताका अधिकार खोस्न खोज्दैछन्, खबरदार। अब जनताको पनि जिम्मेवारी छ, जनवर्गहरूको पनि जिम्मेवारी छ कि त्यो खोस।